तर पनि यो बिदाई त्यस्तो भन्दा पनि हामी 4.5 वर्ष, झन्डै 4.5 वर्षसम्म एउटा सानो काँचो केटा आएर रेडियोमा एउटा बहुप्रतिभाशाली र बहुमुखी क्षमताको एउटा विकास गर्ने वातावरण बन्यो र आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि जति सक्दो प्रयास गरेर यो रेडियोको विकासलाई र यस संस्थाको विकासलाई समग्रमा गलकुटमा आफ्नो थोरै भए पनि पहिचान राष्ट्रिय अन्तर्राष्ट्रियसम्म जोड्नको लागि भाइ सफल हुनुभएको छ। यो अर्थमा यो विदाई पनि सार्थक हुनेछ र अर्को अर्थमा भाइले यही बाटो नै पछ्याएर, सञ्चार क्षेत्रकै बाटो पछ्याएर आफ्नो अध्ययन क्रमलाई अगाडि बढाउनुहुन्छ। अत्यन्त कलिलो उमेरको मान्छेले यो क्षेत्रमा आएर जुन अनुभव सँगाल्ने मौका पाउनुभयो, यसलाई यो संस्थाको एउटा योगदानलाई, यो संस्थाको वातावरणलाई उहाँले आगामी दिनहरूमा पनि अघि हाम्रो सचिवले भने जस्तै भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ख्याति कमाउनको लागि प्रेरणा मिलोस्, सहयोग मिलोस् भन्ने गर्न चाहन्छु। र म संस्थाको अध्यक्ष भइरहँदा पनि कतिपय अवस्थामा यहाँहरूलाई गाली माया सबै गर्नुपर्ने एउटा बाध्यता पनि हुन्छ। यो यात्राको बिचमा गाली पनि गरियो होला, भनाइ पनि गरियो होला। अब त्यसमा किमार्थ मेरो व्यक्तिगत रूपमा कहिले पनि गाली गरेको छैन। संस्थागत रूपमा कहिलेकाहीँ अध्यक्षको नाताले मन दुख्ने गरी भन्ने पनि भनिएको होला। कुनै कुराहरू अलिकति चित्त नबुझेको कुरा पनि अब भन्न पर्ने बाध्यता बनेको होला। त्यसलाई मेरो भाइले त्यसलाई अन्यथा नल्याइकन त्यसलाई प्रेरणाको रूपमा, त्यसलाई पनि शिक्षाको रूपमा लिएर अगाडि जान सकोस्। मैले एउटा के भन्छु भने भाइ काँचो केटा पसेका थिए, यहीँ बसेर कुशल बने, कुशलबाट असल एउटा सञ्चारकर्मी बनेका छन्। यो असल सञ्चारकर्मीबाट सफल सञ्चारकर्मी र सफल नागरिक भएको हेर्न म चाहन्छु संस्थाको तर्फबाट। र त्यसको लागि भावी दिनको यहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्न पनि चाहन्छु। मौका मिल्यो, मैले अस्ति प्रबन्ध निर्देशकज्यूलाई समितिको साथी सबै आउन सम्भव हुँदैन, कर्मचारीबाट बिदाई गर्नुहोस् भनेको थिएँ। सायद यो मलाई पनि लेखेको होला, व्यवसायलाई पनि लेखेको होला। बिदाई पनि होइन, एउटा कार्यालयमा हुँदाखेरि पनि आफू बस्ने मौका पाएँ। यसमा पनि मलाई अहभागी मैले ठान्दछु। सायद प्रबन्ध निर्देशकजीले नै मलाई कुर्याउँदै ला होइन, अस्ति गर्नुहोस् भनिरहेको थिएँ। अब ढिला नगर्नुहोस्, ठिकै छ अब, किनभने सबै ठाउँमा हामी पुग्न सक्दैनौँ। प्रमुख अतिथि हुने मौका नै पाइयो र यो सम्पूर्ण उसको लागि प्रबन्ध निर्देशक लगायत कर्मचारी मित्रहरूलाई पनि प्रमुख अतिथि बन्ने मौका प्रदान गरेकोमा र सफल जिन्दगीको यात्रा निरन्तरता रहोस् र यो संस्थाप्रतिको यहाँको माया, योगदान र सद्भावलाई पनि सधैँ निरन्तरता रहोस्। हामी अघि भौतिक रूपमा छुटे पनि, छुटेका पनि छैनौँ, मलाई लाग्छ छुटेको पनि होइन। होइन, यात्राको एउटा जोडिनेको रूपमा अझै माथि जोडिँदैछौँ। त्यो यात्रालाई अझ प्रभावकारी बनाउनको लागि जहाँ भए पनि अझ विशेष गरेर एउटा प्राविधिक क्षेत्रको भएको हुनाले हरेक हर समय रेडियोलाई आफ्नो एउटा अभिन्न अङ्गको रूपमा भाइको सहयोग, समर्थन, साथ र सल्लाह रहिरहोस् भन्ने गर्दै अब भनाइ प्रमुख के अरे भाइलाई हामीले बिदाई गर्ने जुन यो वातावरण भयो, यसमा प्रमुख के अरे प्राविधिक भाइलाई यही भनाइ राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।